धरतीको स्वर्ग खोज्न म कहाँ जाउँ, सूर्योदय नगरपालिका यही त हो त्यो ठाउँ। सुदूर पूर्वमा अवस्थित सुन्दर पर्यटकीय नगर हो इलामको सूर्योदय नगरपालिका। झुल्के घामसँगै बिउजिने गर्छ इलाम सूर्योदयका प्रत्येक कर्मशील हातहरू, चाहे त्यो गाईबस्तुको स्याहार सुसारको लागि होस् या त नगदे साग सब्जी चिया आदि टिप्नको लागि होस्। कर्मशील र परिश्रमी कृषकहरूको लगनशीलता साँच्चै लोभ लाग्दो देखिन्छ इलाम सूर्योदय नगरपालिका वासीमा। झुल्के घामसँगै थपिएको उत्साह ऊर्जा प्रत्येक सूर्योदयवासीमा झल्किन्छ। यी कर्मठ र कर्मशील इलामे कृषकहरूको मेहनतको प्रतिफल स्वरूप एउटा मुलुककै सम्पन्न नगरपालिका मध्येमा पर्दछ सूर्योदय नगरपालिका। मुख्य पेशा कृषि रहेको सूर्योदयवासीको अर्को आय स्रोत पर्यटन पनि हो। कन्याम, श्रीअन्तु, गुफा पातल, खलङ्गा डाँडा, चित्रे गुम्बा, थुम्के, फेन्सोङ गुम्बा, बुद्ध पार्क, पुर्ने डाँडा लगायत विभिन्न स्थानहरू रहेका छन्। धार्मिक सांस्कृतिक पर्यटनको दृष्टिकोणले पनि सूर्योदय एउटा आन्तरिक तथा बाह्य पर्यटकको लागि उत्कृष्ट गन्तव्य बन्दै आइरहेको छ। सूर्योदय नगरपालिका इलामका चार पालिका मध्ये एक हो। फिक्कल, पञ्चकन्या र कन्याम गाविसलाई मिलाएर 2071 सालमा सूर्योदय नगरपालिका बनाइएको थियो। पछि नयाँ संविधानले स्थानीय तहको व्यवस्था गरेपछि स्थानीय तह पुनर्संरचना आयोगले 2073 सालमा साबिक गाविसहरू गोर्खे, पशुपतिनगर, श्रीअन्तु र समालबुङ तथा लक्ष्मीपुर गाविसको 5 बाहेकको क्षेत्र र जोगमाईको वार्ड नम्बर 8 र 9 लाई समेत मिसाएर नयाँ सूर्योदय नगरपालिकाको विस्तार गरेको हो। यो नगरपालिका 252.52 वर्ग किलोमिटरमा फैलिएको छ। मेची राजमार्ग यही नगरपालिका भएर पार गर्दछ। नेपालको कोशी प्रदेशमा पर्ने सूर्योदय नगरपालिका पश्चिममा इलाम नगरपालिका, उत्तरमा माइजोगमाई गाउँपालिका, दक्षिणमा रुङ गाउँपालिका र पूर्वमा भारतको पश्चिम बंगाल राज्य अन्तर्गत दार्जिलिङ जिल्लाले छेकिएको छ। सूर्योदय नगरपालिकाको केन्द्र फिक्कल बजार यो इलामका पुराना बजारहरू मध्ये एक हो र हाल पनि पूर्वी इलामको मुख्य व्यापारिक केन्द्र रहेको छ।
82-83 को नगरपालिकाले वैशाख 6 गते नीति तथा कार्यक्रम पारित गरेको छ। त्यो नीति तथा कार्यक्रममा विशेष गरी स्थानीय तहको एसडीजी दिगो विकासका लक्ष्यहरूलाई स्थानीयकरण गर्ने भन्ने बारेमा त्यहाँ उल्लेख छ। त्यसै गरी हामीले चाहिँ प्रदेश सरकार र स्थानीय सरकार र सङ्घीय सरकारको बिचको चाहिँ लक्ष्यहरू जे टार्गेटहरू छ त्यसमा पनि तारतम्यता हुनुपर्ने भएको हुनाले त्यसमा चाहिँ निकै विचार गरेर अहिलेको नीति तथा कार्यक्रम आएको छ। मैले अघि भनिहालेँ, हाम्रो चाहिँ एसडीजी सस्टेनेबल डेभलपमेन्ट गोल्सको चाहिँ म्यापिङ पनि, म्यापिङ मात्रै होइन, यसको चाहिँ साङ्केतिकीकरण भन्छन्, कोडिङ हुने, कोडिङ पनि भइसकेको हुनाले योभन्दा पहिलाकै बजेटमा भइसकेको हुनाले अब नगरपालिकाले आफ्नो आवधिक योजना पनि एसडिजीलाई चाहिँ तारतम्यता हुने गरी आफ्नो योजना बनाएको छ। त्यही अनुसार अहिले पनि नगरपालिका अगाडि बढेको छ। र अन्य जस्तै एसडिजी अब मैले 17 भन्दाखेरि दिगो विकासका लक्ष्यहरू जम्मा 17वटा मध्ये 14 हामीसँग छैन। त्यसले गर्दा 16वटा दिगो विकासका लक्ष्यहरूमध्ये नगरपालिकाले कृषि, त्यसै गरी अर्को चाहिँ शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, त्यसै गरी यो के छ भन्दाखेरि 11 दिगो विकास लक्ष्य 11, दिगो विकास लक्ष्य 8, त्यसै गरी दिगो विकास लक्ष्य 13, जलवायु परिवर्तन जस्ता कुराहरूलाई मध्यनजर गरेर आफ्नो कार्यक्रमहरू अगाडि बढाएको छ।
यो नगरपालिका चिया, अलैँची, दुध, इस्कुस, आलु, सागसब्जी लगायत नगदे बालीका लागि चर्चित रहेको छ। 2078 सालको जनगणना अनुसार सूर्योदय नगरपालिकाको जनसंख्या 54,724 जना रहेको छ। यहाँको नगर नेतृत्वको भिजन र सबै नगर टिमको टिमवर्कले दिन प्रतिदिन नै विकासका नौला आयामहरू यहाँ थपिने क्रम जारी छ।
शिक्षाकै क्षेत्रमा बाल बचत कोषको चाहिँ तपाईँको अहिले सुरुवात गरेका छौँ, जो चाहिँ भविष्यमा गएर हाम्रा बालबालिकाहरूको अभिभावकहरूले आर्थिकको कारणले उनीहरूलाई पढाउन नसक्ने वातावरण नबनोस् भन्ने हेतुले चाहिँ अहिले बाल बचत कोष ब्याङ्कहरूमा खोलिदिएका छौँ। र त्यसरी नै हामीले छोरी बुहारी शिक्षा, छोरी बुहारीलाई शिक्षा नगरको इच्छा भनेर कार्यक्रम लगेका छौँ, जो चाहिँ हाम्रो विपन्न छन्, चाहिँ विपन्नताको कारणले दलित अनि तपाईँको उत्पीडित वर्गका हाम्रो चेलीबेटीहरूलाई चाहिँ, हाम्रो छोरी बुहारीहरूलाई चाहिँ उच्च शिक्षा हासिल गर्नका लागि चाहिँ हामीले निःशुल्क छात्रवृत्ति चाहिँ प्रदान गरेका छौँ। र उनीहरूले चाहिँ तपाईँको उच्च शिक्षा हासिल गरिसकेपछि अथवा उत्तीर्ण गरिसकेपछि उहाँहरूलाई 3 महिनासम्म चाहिँ तपाईँको यहाँ हामीले रोजगार पनि दिने भनेर चाहिँ त्यो नीति लिएर गएका छौँ हामीले शिक्षामा। यसरी हामीले इन्स्योर अन्य दुनियाँ हामीसित धेरै कार्यक्रमहरू छन्। अब मैले यो सबै कुरो त्यहाँ भनिराख्नु पनि सक्दिनँ र म अलिकति स्वास्थ्यमा जोडिदिन्छु। स्वास्थ्यमा चाहिँ अहिले हामीसित यो फिक्कल प्राथमिक स्वास्थ्य केन्द्र थियो, त्यसलाई चाहिँ हामीले हस्पिटल बनाइसक्यौँ र अहिले 15 बेडको हस्पिटलको भवन हाम्रो निर्माण भइरहेको छ। र अर्को प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ तपाईँको पशुपति नगरमा छ। 14वटा वडामा हाम्रो चाहिँ स्वास्थ्य चौकीहरू छन् र हामी तपाईँको औषधि व्यवस्थापन चाहिँ सबै वडाहरूलाई चाहिँ तपाईँको व्यवस्थापन गरेको मोनिटरिङ चाहिँ यी पालिकाको स्वास्थ्य हाम्रो शाखाबाट चाहिँ गर्नुहुन्छ। र अहिले हामीसित फिकल हस्पिटलमा चाहिँ करिबन 40 जना स्टाफहरू छन्, 4 जना जस्तो लाग्छ मैले अहिले डक्टरहरू 4 जना हुनुहुन्छ। र दैनिक चाहिँ नि तपाईँको त्यहाँको बिमारीको फ्लो चाहिँ नि 250देखि 300 जना छन्। र अहिले हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ उहाँहरूलाई अब भनौँ यो एकल नारी चाहिँ यो तपाईँको भिन्न क्षमता भए, भिन्न शारीरिक क्षमता भएका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्ति भनौँ, उहाँहरूलाई चाहिँ तपाईँको हामीले निःशुल्क बिमा पनि गर्ने गरेका छौँ र ज्येष्ठ नागरिकहरूलाई पनि हामीले त्यसै जोडेका छौँ। र स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ नि तपाईँको बिमासित जोडिएर कामहरू गरिरहेका छौँ। दीर्घ रोगीहरूलाई को पहिचान गर्ने कुरोदेखि लिएर अनि उहाँहरूलाई चाहिँ तपाईँको रोग व्यवस्थापन गर्नका लागि तपाईँको उहाँहरूको चाहिँ नि घर घरमा पुगेर चाहिँ तपाईँको हाम्रो स्वयंसेविकाहरूले उहाँहरूको चाहिँ तपाईँको प्रेसर जाँच गर्ने अनि यो सुगर जाँच गर्ने, परीक्षण गर्ने काम पनि हामीले गरेका छौँ। भनेदेखि हाम्रो चाहिँ नि तपाईँको आमा मृत्यु दरलाई पनि कसरी घटाउन सकिन्छ भनेर हामीले चाहिँ लागिरहेको कुरो छ। मैले स्वास्थ्यमा पनि अब धेरै कुरो राखेँ नि, यति राखेँ। भौतिक पूर्वाधारमा हामीले चाहिँ हाम्रो चाहिँ नगरको गौरवको योजना भनेर हाम्रो चाहिँ नि चाहिँ अल वेदर रोड भन्छौँ, त्यो चाहिँ तपाईँको पक्का नाली पेटी र चाहिँ तपाईँको ग्राभलिङ बाटो हामीले चाहिँ सबै वार्डमा गरेका छौँ। र अहिले त्यसलाई उच्च त्यसको चाहिँ स्तर उन्नति गर्नका लागि चाहिँ हामीले तपाईँको चाहिँ त्यसलाई ब्ल्याकटपमा लाने भनेर ब्ल्याकटपमा चाहिँ हामीले कालोपत्रे गर्ने सुरु गरेका छौँ। भनेदेखि हामीसित MTMP छ, हामीसित चाहिँ भनेको म्युनिसिपालिटी ट्रान्सपोर्टेसन मास्टर प्लान छ, त्यसलाई चाहिँ हामी त्यो अन्तर्गत रहेर मात्रै तपाईँको हाम्रो सूर्योदय नगरपालिकाको भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गर्छौँ अथवा सडकहरू निर्माण गर्छौँ भनेदेखि हाम्रा विद्यालयहरूमा पनि भौतिक पूर्वाधार गर्दै गर्दाको जो जीर्ण अवस्थामा छ त्यसलाई चाहिँ अनुगमन, निरीक्षण, प्राविधिक रिपोर्टको आधारमा चाहिँ हामीले गर्ने गरेका छौँ। यसरी हामीले भौतिक पूर्वाधारमा पनि यहाँ चाहिँ हामीले यसरी काम गरेका छौँ भनेदेखि चाहिँ हामी अन्य दात्री संस्थाहरूसित सहकार्य गरेर पनि काम गरेका छौँ। जस्तै स्विस सरकारसँग मिलेको कार्यक्रम अति नै राम्रो यो SIP भन्छौँ, जुन स्मल इरिगेसन प्रोजेक्ट, जो चाहिँ साना सिँचाइ, त्यसले चाहिँ हाम्रो तपाईँको यो नगर क्षेत्रको केही जमिनहरू चाहिँ सिन्चित गरेको छ। झन्डै झन्डै 10,000 रोपनी चाहिँ जमिनहरू सिन्चित गरेको छ, जहाँ चाहिँ अलैँचीको खेती भएको छ प्रशस्त अहिले। र हामीले दैनिक उपभोग गर्ने चाहिँ तरकारीमा चाहिँ त्यसले प्रचुर मात्रामा चाहिँ उत्पादन बढाएको छ। यसरी चाहिँ हामीले समग्रमा सूर्योदय नगरपालिकाको चाहिँ विकास गर्ने कुरोमा चाहिँ हामी लागेको छौँ। सँगसँगै अघि मैले खेलकुद शिक्षामा हामीले खेलकुद पनि जोडेका छौँ र हामी तपाईँको आगामी यो आउँदो चाहिँ 83मा हाम्रो चाहिँ खेलकुद वर्ष घोषणा गरेका छौँ र तपाईँको राष्ट्रपति रनिङ सिल्ड पनि तपाईँको चाहिँ नि यो सूर्योदय नगरपालिकाले नै अर्को वर्ष गर्ने कुरो पनि म यहाँ जानकारी गराउन चाहन्छु। र हामीले अर्को चाहिँ स्वास्थ्यका लागि चाहिँ एउटा यो तपाईँहरू फेन्सुङ गुम्बाको छेउमा हेर्नुभयो होला, फिटनेस त्यहाँ चाहिँ तपाईँको फिजिकल्ली एक्सर्साइज गर्ने ठाउँ पनि हामीले निर्माण गरेका छौँ। र हामीले मलाई लाग्छ हाम्रो पालिकामा चाहिँ तपाईँको अहिले समग्रमा विकासको क्रममा चाहिँ हामीले ऐन कानुनलाई तपाईँको व्यवस्थापन गर्दै अनि कार्यक्रमहरूमा लन्च गर्दै जाने कुरोमा हामी गएका छौँ। र अहिले सूर्योदय नगरपालिकाको सबैभन्दा राम्रो कुरो चाहिँ, राम्रो पक्ष भनेको चाहिँ हाम्रो बेरोजी दर चाहिँ 0.0.035 हो। त्यसले गर्दा सूर्योदय नगरपालिका चाहिँ तपाईँको अहिले मुलुककै कार्य सम्पादनमा पनि प्रथम पुरस्कार प्राप्त गरेको छ र आर्थिक विकास क्षेत्रमा नि चाहिँ तपाईँको दोस्रो पुरस्कार प्राप्त गरेको थियो। र सूर्योदय नगरपालिका चाहिँ अहिले यसरी बढेको छ भन्ने कुरो म जानकारी गराउन चाहन्छु।
सूर्योदय नगरपालिका विभिन्न प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण रहेको छ। प्रमुख पर्यटकीय स्थलहरू कन्याम चिया बगान। हालै कन्याम क्षेत्रमा कोशी प्रदेशसँगको समन्वयमा टी टेस्टिङ सेन्टर समेत स्थापना भएको छ। साथै सूर्योदयको दृश्य अवलोकनको लागि प्रसिद्ध स्थान श्रीअन्तु हिमालयको दृश्य अवलोकन र शान्त वातावरणको लागि उपयुक्त स्थान मानिन्छ। पशुपतिनगर भारत दार्जिलिङसँग सीमा जोडिएको बजार हो। भारतसँगको व्यापारिक नाका र सांस्कृतिक विविधताको केन्द्रको रूपमा रहेको छ। इलामकै पुरानो व्यापारिक केन्द्र गोर्खे बजार पनि यही क्षेत्रमा रहेको छ। प्रसिद्ध पञ्चकन्या मन्दिर धार्मिक र सांस्कृतिक महत्वको स्थल चित्रे गुम्बा लेप्चा समुदायको सांस्कृतिक धरोहरको प्रतीकको रूपमा समेत रहेको छ। यहाँ श्री कृष्ण प्रणामी धर्मका 108 मंगलदास गुरुको जन्मभूमि मेहलबोटेमा श्री कृष्ण प्रणामी मंगल मन्दिर समेत रहेको छ। सूर्योदय नगरपालिका 8 मा प्रविधिको हिसाबले देशमै पहिलो ग्लास ब्रिज बन्ने क्रममा रहेको छ। अरू यस्ता धेरै नगरका गौरवका आयोजनाहरू बन्ने क्रम जारी रहेको छ।
त बजेट करिब करिब अब खर्च भइसकेको छ, जुन विकास खर्च र हाम्रो प्रशासनिक खर्च भनेर भनिन्छ। र पर्यटन क्षेत्रको लागि पनि नगरपालिकाले बजेटहरू विनियोजन गरेको छ। पर्यटन, कृषि पर्यटन, अरू अब लगभग साहसिक पर्यटन लगायतका क्षेत्रहरूमा पनि नगरपालिकाको लगानी छ र नीतिगत रूपमा पनि र कानुनी रूपमा पनि त्यो खालको व्यवस्था चाहिँ नगरपालिकाले गरेको छ। र यो वर्ष मात्रै पर्यटन क्षेत्रको प्रवर्धन गर्नको लागि नेपाल स्थित विभिन्न देशका राजदूतहरूले चाहिँ हाम्रो अन्तुर क्षेत्रमा चाहिँ भ्रमण गर्नुभयो। त्यसै गरी चलचित्र पत्रकार सङ्घले पनि उहाँहरूको 26औं वार्षिक उत्सव अन्तुरमा आएर चाहिँ श्री अन्तुरमा आएर गर्नुभयो। यसले गर्दा पनि हाम्रो यहाँको पर्यटन क्षेत्रको विकासमा थप टेवा पुगेको हामी ठान्छौँ र नगरपालिकाले नीतिगत रूपमै र कार्यक्रममा पनि पर्यटन क्षेत्रको विकासको लागि सबै सरोकारवालाहरूसँग सहकार्य गरिरहेको छ। अब दिगो विकासलाई त हाम्रो नगरपालिकाले नीतिगत रूपमै आन्तरिकरण गरिसकेको छ हैन। अब दिगो विकासका विभिन्न लक्ष्यहरू 17वटा लक्ष्यमध्ये हाम्रो 16-16वटा चाहिँ करिब करिब हाम्रो नगरपालिकाको पनि प्रत्यक्ष सरोकार रहेको हुन्छ र त्यसको लागि चाहिँ विभिन्न क्षेत्रगत नीतिहरू बनेको छ। साथै हाम्रो चाहिँ दीर्घकालीन योजना पञ्चवर्षीय योजना भन्छ, पहिलो पञ्चवर्षीय योजनामा पनि दिगो विकासलाई आन्तरिकरण गरिएको छ र अब आगामी दोस्रो पञ्चवर्षीय योजना चाहिँ अब आगामी आर्थिक वर्षदेखि लागू हुने गरी हामी चाहिँ त्यसको तयारी गरिरहेका छौँ। त्यसमा पनि दिगो विकासलाई आन्तरिकरण गर्ने र आर्थिक सामाजिक विकासका क्षेत्रहरूमा चाहिँ दिगो विकासको जुन हाम्रो चाहिँ मूल मर्म छ त्यसलाई चाहिँ आन्तरिकरण गरेर नै जाने अगाडि हाम्रो लक्ष्य पनि रहेको छ।
सूर्योदय नगरपालिकाले सडकको लागि 28 वर्षे गुरु योजना बनाएर काम गरिरहेको छ। यहाँका हरेक वार्डमा अल वेदर सडक पुगिसकेको छ भने अधिकांश वार्डहरूमा कालोपत्रे सडक समेत पुगिसकेको र अरू विस्तारको काम समेत भइरहेको छ। शिक्षामा 12 महिना 12 कार्यक्रम, गणितसँग खेलौं गणित अभ्यास कार्यक्रम लगायत विभिन्न कार्यक्रम मार्फत सामुदायिक विद्यालयको शिक्षाको अवस्था सुधार्न धेरै कामहरू भएका छन्, जसको कारणबाट हाल सामुदायिक विद्यालयको शैक्षिक अवस्थामा ठूलो सुधार भएको पाइएको छ। यहाँ स्नातक तहसम्मको अध्ययन हुने क्याम्पस र प्राथमिकदेखि माध्यमिक तहसम्मका विद्यालयहरू सञ्चालनमा रहेका छन्। स्वामी सोमेश्वरानन्दले स्थापना गर्नुभएको करफोक विद्या मन्दिर र क्याम्पसबाट नगरका छोरी बुहारीले नगरको छात्रवृत्तिमा निशुल्क उच्च शिक्षा समेत लिन पाइरहेका छन्। स्वास्थ्य सेवामा पनि सूर्योदय नगरपालिकाले आफ्नो पाइला अगाडि बढाएको छ। फिक्कलमा फिक्कल हस्पिटल बन्दैछ। एक वार्ड एक स्वास्थ्य केन्द्रको अवधारणा अनुसार हरेक वार्डमा उपस्वास्थ्य केन्द्र सञ्चालनमा रहेको छ। फिक्कल र पशुपति नगरमा प्राथमिक स्वास्थ्य केन्द्रहरू कन्याम, पञ्चकन्या, लक्ष्मीपुर, गोर्खे, समालबुङ र श्रीअन्तुमा स्वास्थ्य चौकीहरू रहेका छन्। सुशासनको हिसाबले देशकै उत्कृष्ट पालिका, बेरुजुको हिसाबले 0% को नजिक रहेको पालिका, समग्र नगरपालिकाको नेतृत्वको भिजन र कामको हिसाबले सूर्योदय नगरपालिका देशका 753 पालिका मध्ये एक उत्कृष्ट पालिका हो भन्दा दुई मत हुँदैन। नगर प्रमुख रणबहादुर राई, उपप्रमुख दुर्गा कुमार बराल, प्रमुख प्रशासकीय अधिकृत अमृत बहादुर राई लगायत जनप्रतिनिधि कर्मचारीहरू माउरी झैं एकताबद्ध भएर नगरको विकासमा लागिरहेको देख्दा समृद्ध नगर निर्माण भएको देख्ने तपाई हाम्रो चाहना चाँडै पूरा हुन्छ भन्नेमा हामी ढुक्क हुन सक्छौं। सूर्योदय भन्छ, आऊ म तिमीलाई मेरो सुन्दरतामा लुकमारी गराउँछु र म जस्तै ऊर्जावान, सुन्दर, हराभरा सबै कुराले भरिपूर्ण बनाउँछु।